यो चाहिँ फुलकोपी, यो चाहिँ राजमा, यो चाहिँ आलु, यहाँ चाहिँ अब यो जिरा मसलाको धुलो, यो चाहिँ अदुवा, यो चाहिँ गोलभेडा, यो चाहिँ प्याज, यो चाहिँ लसुन। यो लसुन चाहिँ किन यत्तिकै लसुन र यो अदुवा चाहिँ किन यस्तो सानो सानो पिसमा राख्नुभयो भन्नुभयो होला हैन। तर यो स्वास्थ्यको लागि खानलाई चाहिँ यो एकदम फाइदाजनक हुन्छ हैन। अब मसिनो पारियो भने चाहिँ अब मिठो र अलि ग्रेभी हुनलाई धेरै मद्दत गर्छ, तर स्वास्थ्यको लागि खानालाई एकदम असर हुन्छ। तपाईको यो जिरा मसला त्यही भएर म थोरै जहिले पनि तरकारीमा थोरै राख्ने गर्छु। यो चाहिँ आजको तरकारी बनाउन लागेको छु है। यो फुलकोपी, यसमा तेल राखिदिएँ। यसमा तेल राखेको छु। यसमा चाहिँ अब म मेथी आधा चम्चा राख्छु। यो चाहिँ कालो हुन दिनुपर्छ। यो चाहिँ जति डढायो त्यति मिठो हुने हुन्छ हैन। नडढाई हालियो भने चाहिँ अलि तपाईको यो यसरी डढिसकेको छ। अब यसमा चाहिँ तपाईको यहाँ आधा चम्चा बेसार राखिदिने। बेसार राखिसकेपछि चाहिँ तपाईँको यहाँ राजमा राखिदिने है। राजमा राखिदिने। राजमा राखेपछि एकछिन चलाउने। चलाइसकेपछि आलु राखिदिने। आलु एकछिन चलाउने। पर्पर हुन थालिसकेको छ। अब यसमा चाहिँ फुलकोपी राखिदिने। फुलकोपी राखेर हल्का यसलाई मिक्स गर्ने, मिसाउने होइन। यो चाहिँ अब एकछिन छोपिदिने। लागिसक्यो। अब यसमा चाहिँ अदुवा हालिन्छ। अनि लसुन हालिन्छ। लसुन हालिन्छ। यसलाई राम्रो मिक्स गर्ने। टेस्टी हुन लागिसक्यो है। अब यसलाई फेरि एकचोटि छोप्ने। अब चाहिँ यहाँ के हाल्ने? टमाटर हाल्ने। टमाटर हाल्ने।
आफूले कतिको खान सकिन्छ स्वाद अनुसार हालिदिने। अनि त्यही पछाडि यो जिरा मसलाहरू धेरै मसिनो पारेर खानु राम्रो हुँदैन, त्यही भएर म यसमा आधा चम्चा मात्रै राखेको छु। फेरि एकचोटि छोपिदिने। अब चाहिँ तरकारी रेडी भइसकेको छ। अब म आफै आफ्नै कौसीमा, पेप्सीमा, बियरको बोतलमा, कोका कोलाको बोतलमा रोपेको लसुन राख्दैछु। सजिलो। यहाँ चाहिँ अब फेरि यो माथिदेखि म लसुन, हरियो लसुनको पत्ता राख्दैछु। अब एकदम रेडी भइसकेको छ, हेर्नुहोस्। अब खानासँग खाने। सुधीर, सुधीर, तपाईँको यमी तरकारी हो? हो? ए, अब खान लाग्नु भयो हो? मिठो छ?
कति तातो छ।
आम्मामामामामा, सुदिलको मिठो तरकारी। चम्चाले खाने कि हातले छोरो?
चम्चा नै छैन।
ल चम्चा ल्याउनुहोस्। दाल, दाल।
अनि यो दालमा हुन्छ।
दाल पनि खाने? दाल त खानुपर्छ नि छोरा।
चम्चा कहाँ छ?
हजुर।
आमा कति ठाडा रहेछ चम्चा।
हो?
साँच्चै के भनिरहेको छु।
ल ल खाइहाल्नुहोस् है। मिठो छ?
एकछिन।
ल खानुहोस्।
हेर्नु त खाने।
ल खानासँग कति मिठो, टेस्टी।
अनि दाल नि? दाल नि?
दाल पनि सुदिललाई है।
अनि यो।
ल। मिठो छ।